सो गाइज आज असार 15 होइन, अनि हामीसँग यहाँ केरा अनि चिउरा दही अनि उयो रहेको छ आँप होइन। अब तपाईँहरूलाई देखाउँछु है त। आज मैले चाहिँ रेडी बनाइसकेको छु, यो काटेर पनि तासेर पनि। Hello guys, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु। र गाइज अहिले चाहिँ इभिनिङ टाइम हो होइन, अनि इभिनिङ टाइममा चाहिँ हामी अहिले भोलि टक्कसँगले असार 15 गते धान दिवस होइन, भूमिराज पनि हो भोलि होइन। अनि भोलि चाहिँ यताउति धान दिवस हो, धानहरू रोप्ने र मान्छेहरूले दही चिउरा खाने दिन पनि रहेको छ असार 15। असार 15 दही चिउरा, साउन 15 खिर भनेर अब गीत पनि छ एउटा होइन। अनि केटाहरूसँग जाँदैछु म चाहिँ अगाडि तिनजना है साथीहरू छ यिनीहरू चाहिँ, म चाहिँ पछाडि भ्लगिङ गर्दै हिँडेको। दही चिउराहरू किन्न गएको यताउति के के हुन्छ तपाईँहरूलाई देखाइहाल्छौँ हामी। अब मन्दिरहरू पनि देखाइदिनु पऱ्यो तपाईँहरूलाई चाहिँ। आज हाम्रो नारायण थानको मन्दिर चाहिँ यही रहेको छ है, तपाईँहरूलाई अघिदेखि देखाउँछु भन्दै थिएँ, यही मन्दिर हो यो चाहिँ। हेर्नु होला तपाईँहरू, अहिले छेउमा गएर पनि देखाउने छु। रहेको छ मन्दिर चाहिँ है, सब मान्छेहरू आइरहनु भएको छ त्यता। अनि यहाँ मन्दिर रहेको छ। अहिले इभिनिङ टाइममा चाहिँ हामी आँप किन्न आँप अरे उयो दही चिउराहरू किन्नको लागि चाहिँ बजार आएको छौँ है। बजारै आइपुग्यौँ, यसो घुम्दै जाउँ भनेर। अहिले यहाँ देख्न सक्नुहुन्छ केरा आँप लिएर आइसक्यौँ, चिउरा दही पनि किन्नुपर्ने अहिले, भ्यू देख्न सक्नुहुन्छ। सो गाइज आज असार 15 होइन, अनि हामीसँग यहाँ केरा अनि चिउरा दही अनि उयो रहेको छ आँप होइन। अब तपाईँहरूलाई देखाउँछु है त आज असार 15को स्पेसल। सो गाइज हामीले चाहिँ यहाँ हालेर रेडी बनाइसकेको छौँ होइन। अब खानुपर्ने यो दही रहेको छ, हाम्रो चिउरा यो केरा रहेको छ, आँप रहेको छ, पुकार यहाँ रहेको छ होइन। अब हामी खान्छौँ, तपाईँहरू हेर्नु होला। आज दही चिउरा धान दिवस पनि हो आज है, भूमिराज के भन्छ होइन, त्यो पनि हो, धान दिवस पनि हो। अनि आज असार 15मा चाहिँ एकदम मान्छेहरू धान खेतबारीमा धान रोप्दै होइन, धान दिवस भएपछि धानहरू रोप्दै रमाइलो गर्दै हिलोसँग खेल्दै दही चिउरा खाने यताउति के के रहेको छ आजको चलन होइन। त्यही अब हामी पनि अब दही चिउरामा घरमा हुँदा पनि खाइन्थ्यो, यहाँ पनि अब खाइदिउँ नि त भनेर हामीले चाहिँ किनेर ल्याएको थियौँ सामानहरू है त। गाइस अब हेर्नु होला तपाईँहरूले चाहिँ रेडी बनाइसकेको छु, यो काटेर पनि तासेर पनि होइन। अब खाएको हेर्नु होला तपाईँहरूले है त। दही चिउरा आजको असार 15को स्पेसल है त। हाम्रो यस्तो छ।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, लामो लामो झगडा गरिदिन बिताउने भए, पकाउन सिकाउन तिमीसँगै सँगै बिताउने चाहना समय धेरै धेरै चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो।
हामीले चाहिँ खाइसकेको छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। आर्यन काठमाडौँबाट आउँदैछ होइन, आर्यन साथी लाइभ बसिरहेको थियो, लाइभ हेरिदिइरहेको छु म चाहिँ। अनि हामीले दही चिउरा खाइसकेको छौँ। अब आँप मैले राखिरहेको छु होइन, अघि अलिकति खाएँ यहाँ भिडियोमा, अनि अरू चाहिँ यहीँ छ होइन। अब खान्छु, तपाईँहरूलाई हेर्नु होला फेरि यो पनि। हामी चाहिँ खाइसकेको छ होइन, अब तपाईँहरूले हेरिहाल्नुभयो, खाइयो होइन दही चिउरा आज। थाहा छँदैछ आज असार 15 होइन। अनि आज हामीले अघि बिहानै दही चिउरा खायौँ। अनि आज पुकार पनि खुट्टा दुखेको कारण स्कुल जान सकेन, त्यही भएर चाहिँ आज त्यो पनि घर बस्छ। अनि आजको बिहानको भ्लग भइगयो तपाईँहरूको लागि। त्यो टक्क हिजो हामी बेलुका बेलुका फेरि किन्न गएको थियौँ, तपाईँहरूले देखिहाल्नुभयो होइन। भ्लग चाहिँ जहिले एक दिन ढिलो आउँछ होइन। अब असार 15 हिजो थियो भनेपछि तपाईँहरूले यो भ्लग आज हेर्नुभयो। अनि पुकार चाहिँ स्कुल जाँदैन अरे है, म अहिले चाहिँ वासरुम गएको छ बाहिर। अनि तपाईँहरूलाई आज भ्लग मन पऱ्यो होला, छोटो मिठो भयो है त। दही चिउरा खाइयो। अनि अहिले पनि यहाँ चाहिँ आँप चाहिँ अहिले चाहिँ आँप चाहिँ उयो छ अरे गाइज होइन, एकदम विषादीहरू भएको कारणले फिकलमा मान्छे पनि मरेछ। बेलुका आँप खाएर सुतेको थियो अरे, बिहान चाहिँ उठ्दा चाहिँ एकदम मृतक अवस्थामा फेला परेको थियो अरे है। त्यही भएर आँप चाहिँ अहिले नखानु भन्छ। बोटमै छ भने चाहिँ टक्क ठेगान टिपेर खाँदा हुन्छ अरे, धोएर है। अनि नधोई चाहिँ नखानु होला, किनकि दबाई हालेको हुनसक्छ बोटतिर पनि। नभए चाहिँ अहिले चाहिँ त्यो बाहिरतिर बजारतिर चाहिँ आँप नकिनेर खाँदा पनि हुन्छ। हामीले चाहिँ ल्याइहालेको थियौँ अब होइन, र पनि एउटा एउटा खाँदा त केही भएन त्यस्तो होइन। अहिले चाहिँ अहिलेसम्म चाहिँ केही भएको छैन, भइगयो भने अब के भइहाल्छ है। अब त्यही भएर तपाईँहरूले नखानु भन्न सुझाव छ। अनि हामीले चाहिँ खाइयो, त्यसको लागि अब तपाईँहरूको लागि सरी है, हामीले त्यस्तो खाना खानु थियो होइन, आँप खाइयो केही हुँदैन एउटा एउटा खाँदा त। अनि धोरा खानुपर्छ एकदमसँगले। अहिले विषादीहरू निकै हालिरहेको छ। अनि त्यसपछि केरा चाहिँ खाँदा हुन्छ तपाईँहरूले टन्नै। फेरि केरा भनेको चाहिँ एकदम प्रोटिनयुक्त खानेकुरा हो। होप तपाईँहरूको असार 15 राम्रै भयो होला। हाम्रो चाहिँ एकदम राम्रै भइरहेको छ, तर पुकारको खुट्टा दुखेको छ, त्यसलाई अहिले हस्पिटल पनि देखाउन जान्छु होला सायद है त। अनि तपाईँहरूको असार 15 राम्रै भयो होला होइन। अनि अहिले 9-10 बज्न आँटिसक्यो, त्यही त। अनि अब खानासाना खान्छौँ हामी, पुकार स्कुल जाने भएन, त्यही भएर ढिलो ढिलो खाना आँटेको। तपाईँहरूको दिन राम्रो जाओस्, राम्रो होस्, राम्रो होस्। म भ्लग हाल्दै जान्छु, तपाईँहरू हेर्दै जानु होला है त। गाइज आजको भ्लगको लागि यति नै। Thanks for watching till end है त।